लासो फेफुला सबैलाई। हजुरहरू कस्तो हुनुहुन्छ? I hope सन्चै हुनुहुन्छ। म पनि सन्चै छु। अनि हजुरहरूको माझमा फेरि पनि म आएको छु मेरो दोस्रो भिडियो लिएर। हजुरहरूले अस्ति मैले खाना खाएको एकदम धेरै मन पराइदिनु भएको थियो, अनि मलाई फेरि पनि त्यस्तो भिडियो बनाउनु मन लाग्यो। तपाईँहरूले मलाई यति धेरै माया गरिदिनु भएको धेरै धेरै धन्यवाद छ। अनि आज चाहिँ मैले तपाईँहरूको माझमा के लिएर आएको छु भनेपछि धेरै धेरै के के लिएर आएको छु म हजुरहरूलाई भन्ने छु। भात छ, राइस पकाएको, त्यसपछि टमाटरको चटनी छ, त्यसपछि काँक्रा रहेको छ, त्यसपछि फ्राई माछा, त्यसपछि यो लोकल कुखुराको बोइल, एकदम फेभरेट हो मेरो बोइलिङ। यो चाहिँ लोकल कुखुराको बोइल गरेको है। यो चाहिँ धेरै सागपातहरू हालेर, धेरै भनेपछि यसमा तोरी साग छ, त्यहाँबाट एउटा सागहरूको नामै थाहा छैन क्या मलाई, धेरै सागहरू छ के। एउटा साग चाहिँ म हजुरलाई देखाउने छु अहिले है, त्यहाँ छ, अहिले लिएर देखाउँछु, ल्याइदेऊ न ल त्यो साग चाहिँ मलाई। अनि त्यसपछि यो, यसको नाम पनि थाहा छैन मलाई, यसको नाम के भन्छ, इङ्ग्लिसमा त जमेटो भन्छ, नेपालीमा चाहिँ के भन्छ त्यो पनि मलाई थाहा छैन हो। अनि यो पनि लिएर आएको छु। त्यसपछि यसको पनि बोइल, यो तपाईँहरूलाई कस्तो लाग्छ? एकदमै बसाउँछ। यो पनि मैले बोइलमा मिसाएको छु। यसको नाम पनि मलाई थाहा छैन, यसको पनि नाम थाहा छैन। त्यसपछि मैले तोरी सागको साथमा माछा मिक्स गरेर बनाएको छु। यो चाहिँ आसामिसहरूको डिस हो, आसामिसहरूले एकदमै धेरै मन पराउँछ। माछा सागपातमा यसरी पकाउँछ नि, औटेङा यस्तो के के हालेर। आसामिस অসমীয়া মানুহৰ फेभरेट এইটো। अनि आसामिसको चाहिँ एकदम फेभरेट हो यो, किनभने हामीहरू पनि आसाम आउन जान गर्छ त, अनि हामीलाई थाहा छ। यो चाहिँ एकदमै आसामिसको फेभरेट हो, अनि मेरो पनि फेभरेट हो। एकदम आसामिस स्टाइलमा बनाएको छु। होइन भने मिस्टेक छ भने पनि नरिसाउनु होला, बुझिदिनु होला, गल्ती भइराखेको हुन्छ। अनि फेरि अस्ति चाहिँ तपाईँहरूले मैले यसको नाम गलत भने तपाईँहरूले कमेन्टमा सुधारिदिनु भयो, thank you. सुधारिदिनु भएकोलाई धेरै धेरै धन्यवाद छ। उहाँको नाम चाहिँ म भन्दिनँ। अनि यो खर्सानी त अब खर्सानी, यो त नर्मल खर्सानी हो, होइन, हरियो खर्सानी पाकेको। त्यसपछि अनि यति कुरा आज मैले लिएर आएको छु। अनि मैले आज चाहिँ सन्डे हो, सन्डे चाहिँ एकदमै मजाले आज चाहिँ कामहरू छैन हो, कामहरू हप्तामा एक दिन चाहिँ छुट्टी गर्नुपर्छ, आफूलाई पनि समय दिनुपर्छ। अनि आज चाहिँ एकदम आफूलाई दिएको समय हो। अनि एकदम मजाले लिएर बनाएको छु, एकदम मिठो मिठो खानु मन लाग्ने कुरा सबै पकाएको छु। अनि हजुरहरूलाई पनि भन्नु चाहन्छु, हजुरहरूले पनि एक दिन, हप्तामा एक दिन कोसिस गर्नुहोस् रेस्ट गर्नुको लागि, मिठो मसिनो परिवारसँग बसेर खानु। हजुरहरूले पनि परिवारसँग एक दिन चाहिँ समय बिताउने कोसिस गर्नुहोस्, राम्रो लाग्छ। समय कति छिटो जान्छ है। अनि फेरि जति गर्दा पनि मान्छेलाई पुग्दैन हो। अनि एक दिन समय निकाल्नुपर्छ आफ्नो लागि, परिवारको लागि, त्यो हजुरहरूलाई भन्न चाहन्छु। अनि हामी चाहिँ सन्डेको दिन कहीँ जाँदैनौँ, घरमै बस्छौँ अनि मिठो मसिनो पकाउँछौँ, खान्छौँ, परिवारको साथ बस्छौँ। सबै परिवारसँग त बस्नु मिल्दैन, टाढो टाढो छ परिवार। जो यहाँ छ उहाँहरूसँग बस्नु पाउँछ, टाढो भएकोलाई पनि यसो फोनमा बोल्नु पाउँछ, एकदमै फ्री। अरूको यस्तो काम कुरामा हामी ध्यान दिँदैनौँ, सन्डे चाहिँ एकदम रिल्याक्स हो। अब चाहिँ खान्छु। हजुरहरूलाई पनि कस्तो लाग्छ खाना हेर्नुहोस्, एकदमै मिठो मिठो छ। अब चाहिँ मलाई एकदम कन्ट्रोल भएको छैन, खानु थालेको छु है। आज चाहिँ हाँस्दिनँ। सुरु गरेँ है माछादेखि। अलिअलि खट्टा खट्टा। ढेकिया के भन्छ आसामिसमा? ओ सरी, बिर्सेको। मलाई एकजनाको कमेन्ट आएको थियो कि हिन्दीमा बोल्नु। मेरो हिन्दी त बोल्नु आउँछ, तर मिठो सुन्दैन है हिन्दी बोल्दा चाहिँ, एकदमै नमिठो सुन्छ। अनि धेरै भाषाको साथीहरू छ हो, म कोसिस गर्छु हिन्दी, आसामिस पनि आउँछ बोल्नु लागि। আপোনালোকে মোৰ ভিডিঅ'টো চাই দি আছে, মোক ইমান মৰম দি আছে।
আপোনালোকক बहुत के जनाइछु भन्थ्यो, बिर्सेँ। आभारी जनाइछु। खाइसकेर बोल्छु होस्। यो त मैले भन्नै भुलेको, यो काँचो खानु बहुत हेल्पफुल हो। खानुहोस् हजुरहरूले, मिठो नलाग्दा पनि खानुहोस्, यो एकदमै हेल्पफुल हो। यसले तपाईँहरूको शरीरमा एकदमै फाइदा गर्छ। फेरि पनि आमाले दिएको मुलाको अचार ल्याएको छु। आज चाहिँ एउटा भाइ हाम्रो घरमा छैन, टाढो गएको छ। भाइलाई देखाइदिएको नि। भाइको फेभरेट फेभरेट चिज मैले बनाएको छु, तर भाइ छैन। यस्तो माछा चाहिँ एकदम मलाई हाँस उठ्यो। अस्ति खोर्सानी खाइन भन्दै थियो कमेन्टमा। आज खाएँ है। अझै एउटा बात अहिले भन्छु। खाने। पानी। तर भात खाँदा पानी खानु हुँदैन है, राम्रो होइन। मैले खाएँ पिरो लागेर।
लिउ न केही। धेरै खाएँ। एकदम टेस्टी थियो, धेरै धेरै टेस्टी थियो। মোৰ অসমবাসীক মই ধন্যবাদ জনাইছোঁ। আপোনালোকে মোক ইমান ধুনীয়া ডিছ শিকাইলে, আজি মই বনাই কিনে খাব পাৰিছোঁ। अनि खाना चाहिँ मैले खाइसकेको छु। एकदमै टेस्टी खाएँ, एकदमै। अलिकति बाँच्यो, खाइसकेन, मासु चाहिँ उब्रियो हो। अनि thank you so much, हजुरहरूले मेरो भिडियोलाई हेरिदिनुहुन्छ, माया गरिदिनुहुन्छ। अनि आजको मेरो खाना कस्तो लाग्यो हजुरहरूलाई? बोइल कस्तो लाग्छ तपाईँहरूलाई? मनपर्छ कि पर्दैन बोइल? मलाई कमेन्टमा भन्नुहोस्। यति खानामा आसामिस डिस मन पऱ्यो कि परेन? अनि त्यहाँबाट ट्राइबलहरूले मन पराउँछ धेरै, अरुणाचलीहरूले बोइल, कुखुराको मासु बोइलहरू। यो जो मैले पत्ता अघि देखाएको थिएँ नि, त्यो सबै मिसाएर बोइल गर्छ है। यो चाहिँ मैले अरुणाचलको डिस बनाएको थिएँ, उनीहरूले एकदमै मन पराउँछ बोइल। हो, त्यो चाहिँ मैले मासुमा बनाएँ। यो आसामिसले बनाउने चाहिँ त्यो माछामा बनाएँ। त्यो माछा फ्राई त हर कसैले खान्छ हो, त्यो चाहिँ कसैको पनि भन्न सकिँदैन। त्यो पनि खाएँ। त्यसपछि खर्सानी त फेरि रह्यो, अब फेरि भन्नुहुन्छ होला खर्सानी चाहिँ खाएन। अब म अब अघि भन्छु भनेको थिएँ नि, भनिनँ, अब भन्छु। खर्सानी नखानुहोस् धेरै, एकदमै नराम्रो खर्सानी धेरै खाएको। खास गरेर यो सबैले एकदम साइड इफेक्ट गर्छ। मान्छेहरूले एकदमै खाएर देखाउँछ गमगुम। म तपाईँहरूलाई के भन्छु, म पनि खाँदिनँ धेरै, तपाईँहरू पनि धेरै नखानुहोस्, यसले तपाईँहरूलाई हानि गर्छ एकदमै, एकदमै नराम्रो हो यो पेटमा गएर। सानो होस् ठुलो होस् सबैको लागि एकदमै नराम्रो हो यो। अनि फेरि पनि तपाईँहरूलाई मेरो भिडियो मन पर्यो भने तपाईँहरूले मलाई लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्। अनि आजको भिडियो चाहिँ यति नै थियो। Thank you so much, love you all and bye bye.